नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापाले आह्वान गरेको विशेष महाधिवेशनमा प्रतिनिधिहरूको उत्साहजनक सहभागिता देखिएको छ। संस्थापन पक्षको असहमतिका बीच कंग्रेसले भव्य रूपमा विशेष महाधिवेशनको बन्द सत्रको उद्घाटन गरेको छ। देशभरिका 60% भन्दा बढी महाधिवेशन प्रतिनिधिको सहभागिता भएपछि सभापति शेरबहादुर देउवासहित संस्थापन पक्षलाई ठुलै झापड लागेको छ। यसअघि संस्थापन पक्षले विशेष महाधिवेशनमा 40% पनि प्रतिनिधि नपुग्ने दावी गरेको थियो, तर उनीहरूको अनुमानलाई मात खुवाउँदै गगन र विश्वप्रकाशको पक्षमा कंग्रेस जन उर्लिएपछि संस्थापन पक्ष झस्किएको छ। विशेष महाधिवेशनमा सहभागी अधिकांश प्रतिनिधिहरूले नीतिसँगै नेतृत्व पनि फेर्नुपर्ने आवाज दर्बिलो रूपमा उठाएका छन्। विशेष महाधिवेशनमा देखिएको कंग्रेसी जनको सहभागिताले सभापति देउवाको राजनीतिक भविष्यमाथि कालो बादल मडारिएको सजिलै अनुमान गरिएको छ। सभापति देउवाले एकतर्फी ढंगले पार्टी सञ्चालन गरेपछि गगन र विश्वले पार्टीमा विद्रोह गरेका हुन्, जसलाई देशभरिका नेता तथा कार्यकर्ताले साथ दिएका छन्। आइतबार विशेष महाधिवेशनको उद्घाटन गर्दै महामन्त्री गगन थापाले नेपाली कंग्रेस दास र लासको पार्टी नहुने भन्दै अब कंग्रेस बदलिने संकल्प गरे।
पार्टी भनेको यहाँ कोही मालिक कोही दास छैन, यहाँ सब बराबर छ। पार्टीको सदस्यहरूले आफ्नो हकको दाबी गरेको हो। आजबाट अघि नै महेश दाइले भन्नुभएको छ, आजबाट नेपाली कंग्रेस पार्टीभित्र लामो समयदेखि जाम भएर बसेको, लामो समयदेखि पार्टीभित्र पार्टी सञ्चालनको जुन तरिका जसरी रह्यो, आजबाट यो भत्कियो। अब कसैले यसलाई भोलि जोसुकै आओस्, कसैले पनि अब पार्टीको सदस्यलाई हेप्न सक्दैन, अब कसैले पनि सक्दैन। अब तल बस्ने सदस्यहरूलाई माथि बस्नेले अब निहुरिएर सलाम गर्नुपर्छ, जय नेपाल गर्नुपर्छ, तलबाट माथि होइन।
यस्तै अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि नेपाली कंग्रेस रूपान्तरण र पुस्तान्तरण हुने बाटोमा पुगेको दावी गरेका थिए।
यो कुनै भिड होइन, यो अनुशासित जमात हो। यसले जे निर्णय लिनेछ देशको हितमा लिनेछ। पार्टीको विशेष महाधिवेशनको बन्द सत्रले जे निर्णय लिनेछ त्यही निर्णय नै काङ्ग्रेसको आगामी दिनको बाटो हुनेछ भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। यसले आवेगमा होइन, यसले विवेकमा निर्णय लिनेछ, यसले देशलाई बदल्ने निर्णय लिनेछ, यसले काङ्ग्रेसलाई बदल्ने निर्णय लिनेछ, काङ्ग्रेसलाई इस्पात जस्तो बनाएर ल्याउने निर्णय लिनेछ।
विशेष महाधिवेशनमा सम्बोधन गर्न आएका नेता तथा कार्यकर्ताहरूले कंग्रेस लामो समयदेखि जमेको पोखरी जस्तै भएको भन्दै पार्टीलाई समय सापेक्ष बनाउन जोड दिएका थिए। संस्थापन पक्षको अवरोधका बीच पनि विशेष महाधिवेशनमा प्रतिनिधिहरूले जनाएको सहभागिताले कंग्रेसमा नयाँ जोस र उत्साह थप्ने काम गरेको छ। अधिकांश नेता तथा कार्यकर्ताहरूले देउवाको हातबाट नेतृत्व खोसेर युवा पुस्ताले कंग्रेसको नेतृत्व गर्नुपर्ने आवाज बलियोसँग उठाएका छन्। महामन्त्री थापाले पनि अब बन्द सत्रले नेपाली कंग्रेसको भविष्यको फैसला गर्ने बताएका थिए। अब जे गर्छ हलले गर्ने हो, नीति र नेतृत्व दुवै परिवर्तन हुन सक्ने संकेत थापाले गरेका थिए। विशेष महाधिवेशनमा सहभागी अधिकांश प्रतिनिधिहरूको चाहना पनि नेतृत्व परिवर्तन गर्नुपर्नेछ। यदि यस्तो भएमा नेपाली कंग्रेसको भावी सभापति गगन थापा बन्ने सम्भावना पनि छ। धेरैजसो प्रतिनिधिहरूको चाहना थापा सभापति भएको हेर्नेछ। विशेष महाधिवेशनको पक्षमा 60% भन्दा बढी प्रतिनिधि सहभागी भएकाले कंग्रेसमा नीतिसँगै नेतृत्व पनि फेरिने प्रबल सम्भावना रहेको अधिकांश नेताहरूले बताएका छन्। विशेष महाधिवेशनको पक्षमा ठूलो जनमानस उर्लिएपछि सभापति देउवाले राजनीतिक जीवनकै खल्लो महसुस गरेका छन्। देउवाले विशेष महाधिवेशन पक्षले पार्टी फुटाउने प्रयास गरे पनि त्यसलाई सफल हुन नदिने बताएका छन्। विशेष महाधिवेशनमा प्रतिनिधिहरूको बहुमत पुग्दै गर्दा अत्तालिएका देउवाले आफू निकट नेताहरूलाई महाराजगञ्ज स्थित आफ्नै निवासमा बोलाएका थिए। पार्टीमा करिब 54% सदस्यहरूले विशेष महाधिवेशन माग्दा समेत संस्थापनले नजरअन्दाज गर्दै आएको थियो। अहिले त्यही निर्णय संस्थापन पक्षका लागि भारी पर्ने देखिएको छ।
फागुन 21 को निर्वाचन अघि नै कंग्रेस परिवर्तन भएर जनता सामु जानुपर्ने माग महामन्त्रीहरूले राखेका थिए भने निर्वाचनपछि मात्रै नियमित महाधिवेशन गर्नुपर्ने अडान संस्थापन पक्षको थियो। सभापति देउवाको दम्भकै कारण आज उनको हातबाट नेतृत्व गुम्ने अवस्था सृजना भएको छ। विशेष महाधिवेशनले नेपाली कंग्रेस परिवर्तनको संघारमा रहेको संकेत गरे पनि पार्टी सग्लो रहन्छ वा विभाजित हुन्छ भन्ने प्रश्न अनुत्तरित नै छ। सभापति देउवाले विवेक गुमाउँदा र पार्टीभित्रको लोकतन्त्रलाई जोगाउन नसक्दा गम्भीर सङ्कटले घेरिएका छन्। 14औं महाधिवेशनमा देउवालाई सभापतिमा निर्वाचित गरेका प्रतिनिधिहरू नै अहिले उनको बहिर्गमनको प्रतीक्षामा छन्। पार्टीभित्र देउवाको मनमौजी र दबदबालाई अन्त्य गर्नका लागि कंग्रेस कार्यकर्ताहरू जुनसुकै हदसम्म जान पनि तयार देखिएका छन्। देउवाकै कारण आज उनीहरूको धैर्यताको बाँध टुटेको छ भने नयाँ विकल्प खोज्न कसिएका छन्।